नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
ठिक छ।
हजुर, अहिले त्रिशूल जात्रा के हो र किन मनाइन्छ पशुपति देउपाटनमा होइन? देउपाटनको बच्चाहरूलाई कसले के गर्यो, यहाँको चाहिँ कथाको विषयमा अलिकति वर्णन गरिदिनु।
यो ठाउँमा चल्ने त्रिशूल जात्रा, जसलाई नेवारीमा मचती जात्रा भन्छ, यो चाहिँ नि परापूर्वकालदेखि नै चल्दै आएको जात्रा हो। यो चाहिँ नि ज्येष्ठ महिनाको भलभला अष्टमीको दिनमा सञ्चालन हुन्छ। यो कहिले ज्येष्ठको बिचमा पर्छ, कहिले असारको अगाडि पर्छ र यो जेठ असारभित्र पर्छ। यो ठाउँको यो देउपाटनको चाहिँ नि मुख्य जात्राहरूमा पर्छ। यसको कथन अनुसार चाहिँ नि कोही मृत्यु भयो भने मृत्यु पश्चात चाहिँ नि यमराजकोमा अथवा भनौँ स्वर्गलोकमा पनि तैँले त्रिशूल जात्रा हेरिस् कि हेरिनस् भन्ने कुरा प्रश्न आउँछ भन्ने कुरा छ। जहाँसम्म तपाईँहरूले यो जात्राको विषयमा कुरा गर्नुभयो, परापूर्वकालमा यहाँ एउटा बन्धुदत्त भन्ने एउटा तान्त्रिक हुनुहुन्थ्यो। उहाँ चाहिँ नि वज्राचार्य हो कि कर्माचार्य हो अहिलेसम्म प्रश्न छैन। उहाँले चाहिँ नि यो ठाउँमा मानव जातिलाई, मानवलाई चाहिँ नि अजर अमर रहिरहनको लागि उहाँले चाहिँ नि एउटा अमृत लिनको लागि चाहिँ नि उहाँले चाहिँ नि विभिन्न तान्त्रिक शक्ति अनुसार चाहिँ नि उहाँले चाहिँ के गर्नुभयो भनेदेखि त्यो अमृत लिन जानलाई चाहिँ नि उहाँ जानुभयो। अमृत लिन जानु अगाडि उहाँले उहाँको श्रीमतीलाई के भन्यो भने, म यो कोठाभित्र चाहिँ नि कोही नहोस्, नजाओस्, यो कोठाभित्र त गइस् भने चाहिँ नि राम्रो हुँदैन, त नजाए भन्छ। अनि उहाँको चाहिँ नि श्रीमतीले चाहिँ नि एक दिन होइन, दुई दिन होइन, 7 दिन, 8 दिन, 9 दिन, 10 दिनसम्म पनि कुर्ता पनि बन्धुदत्त चाहिँ नि नफर्केको कारणले गर्दाखेरि कोठामा हेर्न जाँदाखेरि बन्धुदत्त हो वा उहाँको छोरा मध्ये एकजनाको लास देख्छ। त्यो लास चाहिँ नि तल भस्मेश्वरमा जलाउन लान तयारी गर्दाखेरि उहाँले चाहिँ बन्धुदत्त जुन तान्त्रिक हुनुहुन्थ्यो उहाँले चाहिँ नि भनौँ न कतैबाट अमृत लिएर आउँदाखेरि यता ललितपुर हुँदै त्यो अमृत हिँडेर आउँदा अमृतमा ल्याउँदाखेरि त्यहाँ एउटा छक्कु बक्कु भन्ने ठाउँमा पुग्दाखेरि त्यो कसैले सुनाइदिँदाखेरि त्यहाँ चाहिँ अलि अमृत खसेर त्यो अमृत घोप्टियो भन्ने कुरा आउँछ।
लिएर कसैले सुनाइ
जुन ठाउँमा चाहिँ अहिले पनि त्यो हामी गणेश भगवान्लाई चढाउँछौँ नि, त्यो यो एक प्रकारको त्यो घाँस मलाई बनाएन, दुबो उम्रियो र दुबो उम्रिसकेपछि त्यो दुबो कसले खायो भन्दाखेरि कागले खाएर काग बढी जस्तो अजर अमर अजम्बरी भएको र दुबो पनि अजम्बरी भएको भन्ने कुरा छ।
अचम्म
तर त्यो ल्याउँदै गर्दाखेरि चाहिँ नि यहाँ आउँदाखेरि चाहिँ त्यो जुन त्यो भित्र चाहिँ उहाँले छोरा वा आफ्नै लास थियो, कसको थियो त्यो चाहिँ प्रश्न छैन। त्यो चाहिँ लगेर जलाइसकेको कारणले गर्दाखेरि यो स्थानको मान्छेहरूले, जस्तो कि परापूर्वकालमा मैले पहिला पनि भन्ने गर्छु, काठमाडौँ, भक्तपुर, ललितपुर भने जस्तै काठमाडौँ भनेको यो भयो, त्यस्तै गरेर ललितपुर भनेको येलो भयो र भक्तपुर भनेको खोप भयो भने जस्तै यो ठाउँ योलाई चाहिँ गोल भन्छ, गोल होइन। र यो ठाउँको चाहिँ नि ललितपुर, भक्तपुर भने जस्तै यसलाई सुवर्णपुर भनिन्छ। र अनि त्यो बन्धुदत्तको श्रीमती चाहिँ नि यो अथवा काठमाडौँको बिहा गरेर ल्याएको कारणले गर्दाखेरि र एउटा तह तब्काले यो ठाउँमा चाहिँ नि अनि यो ठाउँको मान्छेहरूले चाहिँ नि काठमाडौँको लेडिजहरूलाई चाहिँ नि जथाभावी गाली गरेर यो चाहिँ नि जात्रा मनाएको भन्ने पनि चलन छ। त्यस्तै गरेर एउटा अर्को के थियो भन्दाखेरि अर्को एउटा चाहिँ नि एउटा के राक्षस थियो। राक्षसले चाहिँ नि बच्चाहरू पटक पटक खाँदै गर्दाखेरि त्यो राक्षसहरूले बच्चाहरूलाई पटक पटक खाँदाखेरि एउटा कोही तान्त्रिकले चाहिँ नि त्यो राक्षसलाई चाहिँ नि राक्षसको बच्चाहरूलाई ल्याएर उनेर जात्रा गरेको भन्ने पनि कथन छ। वास्तवमा चाहिँ यो दुईटामा मलाई चाहिँ जहाँसम्म लाग्छ बन्धुदत्तको पनि कथा साँचो हुन सक्छ र त्यो राक्षसको कथा, राक्षसको नाम चाहिँ मलाई अलिक कण्ठ भएन, म तयारीमा थिइनँ तपाईँहरूले।
बच्चाहरू हरायो, देउपाटनको बच्चा हरायो।
हजुर, यो बच्चा देवपाटनहरूको बच्चाहरू हराइसकेपछि र अनि त्यो एउटा चाहिँ त्यस्तै मान्छेको पालोपछि त्यो राक्षसले खान खोज्दाखेरि अनि त्यो राक्षसको बच्चाहरू ल्याएर उनीको र तेरो बच्चाहरू हामी यस्तो गर्न सक्छौँ भनेर पनि यो जात्रा चलाएको भन्ने कथन छ।
चलाएको भन्ने कुरा आयो।
हजुर।
यो जात्रा पहिला हजुर सानो हुँदा र अहिले चलाएको जात्रामा के फरक भिन्नता पाउनुभयो?
यो जात्रा खासै भन्ने नै यो जयबागेश्वरी तहबिलबाट एउटा र पशुपतिको भुवनेश्वरी इलाकाबाट एउटा र राजराजेश्वरी अथवा यो बस्लेश्वरीबाट एउटा, हाललाई यो तिनवटा जात्रा सञ्चालनमा छ। यो तिनटै पूजाआजा चाहिँ आचाजुले गर्छ, आचाजु भन्नाले कर्माचार्यले गर्छ। मलाई जहाँसम्म लाग्छ यो पशुपतिबाट एउटा मात्र र यो जयबागेश्वरीबाट एउटा गरेर दुईवटा मात्र जात्रा सञ्चालन भइसकेको थियो, लोपै भइसकेको थियो।
हजुर,
2068 सालमा हामीले सुशील नाटा सदस्य सचिव आइसकेपछि फेरि हामीले एउटा अर्को जात्रा थपेर तिनवटा जात्रा गर्न थालेको र यो जात्रा कसैको कथनअनुसार 9वटा छ भन्छ, कसैले 7वटा छ भन्छ, कसैले 5वटा भन्छ।
तिनवटा मात्र थियो, त्योभन्दा बेसी पनि थियो
तर मैले यहाँ यो लोकेसनमा बसेर कसैले एउटा आर्ट गरेको फोटो देख्दाखेरि मैले त्यसमा 5वटासम्म देखाएको छु। र यो जात्राको लागि चाहिँ वास्तव भन्दाखेरि कसैको सहयोग लिएर चलाउनु पर्ने जात्रा होइन, यो चाहिँ पुरै भन्ने हो भने जयबागेश्वरी तहबिलबाट सञ्चालन हुने जात्रा हो।
जयबागेश्वरीको।
हजुर
यो चाहिँ अनि अब अहिले त विकास कोषले त जयबागेश्वरीको चाहिँ अब सम्पत्तिहरू चाहिँ विकास कोषमा गाभिएको छ क्यारे होइन? अन्त कसले हेर्नुपर्छ?
हजुर।
विकास कोषले हेर्नु।
यो त अब विकास कोषले हेर्ने भन्दा पनि यसको गुठीगाना छुट्टै छ।
हजुर,
जस्तै कि जयबागेश्वरी तहबिल अन्तर्गत, अमालकोट तहबिल, अमालकोट कचहरी अन्तर्गत र भण्डारेश्वर तहबिल अन्तर्गत चाहिँ नि विभिन्न यो भनौँ न अहिले जुन यो बाहिर हल्ला छ पशुपतिनाथको जग्गा यति यति भने जस्तै यसको लागि पनि छुट्टै जग्गा छ। यो जग्गाबाट आएको तिरो तिरानबाट यो जात्रा सञ्चालन हुने हो। यो कसैले खल्तीबाट पनि राख्नु पर्दैन, पशुपति क्षेत्र विकास कोषमा भएको बजेट पनि राख्नु पर्दैन। यो जो जनताले यो पुर्खाले जग्गाहरू राखेर गएको त्यो राखेर बापत फेरि त्यो जग्गा चलाए बापत चाहिँ तिरो तिरानबाट जुन पैसा उठ्छ त्यसबाट यो चल्ने।
त्यसको ट्याक्सबाट चल्ने हो। यो चल्ने त्यो सम्भव छ पहिला अब कति चाहिँ अब भनौँ न कति उठ्ला जस्तो लाग्छ हजुरलाई एउटा अन्दाजले?
पहिला एउटा कुरा के हो भन्दाखेरि अहिले त पहिला भन्दा त गाह्रै छ, तर आम्दानीको हिसाबले जयबागेश्वरी तहबिलले राम्ररी चलाउन सक्छ। किन भन्दाखेरि उहाँहरूले जग्गा कसैको नामसारी गर्नु पर्यो भने पनि उहाँहरूले पैसा लिने गर्नुभएको छ, नक्सा पास गर्न खोज्दा पनि पैसा लिनुभएको छ र त्यो बाहेक पनि अरू कसैलाई भनौँ न परिवारबाट दाजुभाइमा पनि अंश बढ्न गर्दाखेरि पनि उहाँहरूले चाहिँ नि विभिन्न प्रतिशत लिएर मात्र त्यो अद्यावधि गर्ने भयो भन्ने कारणले गर्दाखेरि मलाई मेरो विचारमा प्रशस्त पुग्छ।
भनेपछि कसैले दिनु परेन, नेपाल सरकारले पनि हाल्नु परेन, महानगरपालिकाले पनि दिनु परेन।
यसमा चाहिँ नि काठमाडौँ हजुर यसमा पर्दैन, यसमा चाहिँ नि काठमाडौँ महानगरपालिकाले 5 दिनुपर्ने स्थिति छैन र यसले पशुपति क्षेत्र विकास कोषमा भन्नाले पशुपति क्षेत्र विकास कोष भन्नु र नेपाल सरकार भन्नु एउटै भयो।
हजुर हजुर,
यसमा चाहिँ पैसा चाहिँ त्यति खर्च गर्नुपर्ने स्थिति छैन। तर जात्रा हो भनौँ न संसारभरिबाट मान्छे हेर्न आउँछ, खट बोक्ने मान्छे लगभग लगभग 40 जना चाहिन्छ। त्यो अब 40 जनालाई खट बोक्दाखेरि अथवा चाहिँ नि अब त्यसमा बस्ने कुमार कुमारीहरू छन् होइन, त्यो कुमार कुमारीहरूको लागि इन्सुरेन्स गरिदिँदाखेरि अथवा पढाइ लेखाइको खर्च अलिअलि दिँदाखेरि स्वाभाविकले खर्च बढ्छ।
उनीहरूलाई खानपानको बन्दोबस्त गर्नु पऱ्यो बच्चाहरूको। हजुर,
यसको लागि चाहिँ नेपाल सरकारबाट काठमाडौँ महानगरपालिकाबाट
स्थानीय सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ त्यस्ता बच्चाहरूलाई?
सहयोग गर्दाखेरि
यो जात्रा पर्वलाई चाहिँ कस्तो भूमिका निभाउनुपर्छ एउटा सल्लाह दिनु?
स्थानीयबाट चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ नि बाटोमा बाटो सफा राखिदिनु पर्यो। किनभनेदेखि त्यो खट बोक्नेहरूले खाली खुट्टामा खट बोकेका हुन्छ, एकदम हेभी हुन्छ त्यो खट। र जयबागेश्वरीबाट सुरु भएको जात्रा चाहिँ नि त्यो पशुपतिको मुख्य गेट र तल चाहिँ नि बसलेश्वरी मन्दिर नपुर्याइकन खट बिछ्याउन हुँदैन। त्यो बिछ्याउन नहुने कारणले गर्दाखेरि त्यो एकदम भनौँ न जिउमा तेल घसेर बोक्नुपर्ने स्थिति छ। अब उनीहरूलाई अलिकति सहयोग दिनुपर्ने छ भने जुन त्यो बच्चाहरू उन्ने चलन छ त्यसमा त्यो तान्त्रिक विधि अनुसार उनेको हुन्छ। त्यो हामीले देख्दाखेरि चाहिँ नि खड्ग छिराएको भुँडीबाट निस्केको मात्र देख्छौँ। त्यो चाहिँ नि के हो भन्दाखेरि यहाँको कर्मचारीहरू होइन आचाजुहरूले चाहिँ नि उहाँलाई चाहिँ नि त्यो एकदम तान्त्रिक विधि अनुसार उहाँहरूलाई चाहिँ नि लट्ठा पारेर अथवा के गरेर हुन्छ उहाँहरूको मन्त्र त हामीलाई थाहा हुँदैन, त्यो मन्त्रले चाहिँ उहाँहरूलाई यो सजिलो पार्नलाई चाहिँ नि र यो उनेर चाहिँ गर्ने हुनाले उहाँ बच्चाहरूलाई चाहिँ नि मलाई जहाँसम्म लाग्छ पढाइ खर्च, इन्सुरेन्स खर्चहरू व्यहोर दिँदाखेरि राम्रो हुन्छ।
त्यो जुन त्रिशुल जात्रामा त्यो बच्चाहरू राखिन्छ नि, कुनै त्यस्तो दुर्घटना भएको क्षण तपाईँले देख्नु भएको छ छैन?
छैन अहिलेसम्म त्यो छैन। किन भन्दाखेरि एउटा कुरा के भन्दाखेरि त्यो जात्राको अगाडिपट्टि हरियो पात बोकेर जुन नारा लाएर हिँड्छ त्यो साह्रै फोहोर फोहोर नारा लाएर हुन्छ। त्यो परापूर्वकालदेखि नै फोहोर नारा लाउने भएको कारणले गर्दाखेरि प्लस चाहिँ नि त्यो बाजा हेर्नु, त्यो बेला चाहिँ नि बाजा हेर्दाखेरि त्यो मृत बाजा फिलिङ आउँछ, त्यसमा पनि त्यो भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यो तान्त्रिक विधि अनुसार त्यो बच्चाहरूलाई उनेको कारणले गर्दाखेरि यस्तो दुर्घटना हुने सम्भावना कम छ। तैपनि त्यसको लागि चाहिँ हामीले प्रिकसन लिनु त परिहाल्छ, सुरक्षा चाहिँ हामीले दिनुपर्ने नै स्थिति छ।
संस्कृति मन्त्रालयबाट चाहिँ यस्तो यस्तो जात्रा पर्वलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? अलिकति लोप हुँदै गएको जस्तो अवस्था भन्ने कुरा पनि आइरहेको छ, प्रचार प्रसार पनि त्यति भूमिका नभएको भन्ने कुरा पनि स्थानीय जनगुनासो आइराखेको छ। हजुर पनि स्थानीय के भन्न चाहनुहुन्छ?
संस्कृति मन्त्रालयले चाहिँ सबभन्दा पहिला यो जात्राको बेला यो जात्राको विषयमा एउटा लेख तयार गर्नु पर्यो, जात्राको एउटा भिजुअल तयार गर्नु पर्यो। त्यो एनिमेसन भिजन पनि हुनसक्छ, डाइरेक्ट आएर भिडियो खिचेर पनि हुनसक्छ। त्यो जात्राको प्रचार प्रसार हुनु पर्यो र ताकि कुनै पनि विदेशबाट चाहिँ फलानु दिन पशुपति क्षेत्रमा देउपाटनमा त्रिशूल जात्रा हुँदैछ, त्यो त्रिशूल जात्रा चाहिँ हेर्नै पर्ने भएको कारणले गर्दाखेरि आउँ है, उपस्थित हौँ है भनेर चाहिँ एउटा चाहिँ हामीले हल्ला गर्न सक्यौँ भनेदेखि मेरो विचार अरूभन्दा पनि यसमा चाहिँ विदेशी भन्दा पनि अझ आन्तरिक पर्यटनहरूले धेरैलाई थाहा छैन।
हाम्रो देशमा प्रधानमन्त्रीहरू हुनुहुन्छ होइन, राष्ट्रपतिहरू हुनुहुन्छ, पर्यटन संस्कृति मन्त्री हुनुहुन्छ, मन्त्रालय छ, तर उहाँको एकजना पनि यो जात्रामा उपस्थित हुँदैन। तपाईँ के भन्नुहुन्छ
यो कुरा एकदम साँचो हो होइन। यो जात्रामा प्रत्यक्ष संलग्न हुने भनेकै स्थानीय मान्छे मात्रै हो र जहाँसम्म मलाई लाग्छ अहिले पशु क्षेत्र विकास कोषमा भएका सदस्य, सचिव, कोषाध्यक्ष, सदस्यहरू पनि उपस्थित भएको म देख्दिनँ यो ठाउँमा। के भन्दाखेरि उहाँहरू उपस्थित भएर उहाँहरूले नै अलिकति हल्लाखल्ला गर्ने हो भनेदेखि यो जात्राको विषयमा धेरै हल्लाखल्ला गर्न पाइन्छ। तर तपाईँलाई मैले यो अब यो जात्राकै विषयमा कुरा गर्दा गर्दै पनि यसमा चाहिँ एउटा कुरा के भने जात्रा दुईटा अथवा तिनवटा, अहिले तिनवटा खर्च सकिसकेपछि एउटा मृत जस्तो गरेर एउटा झल्लरको चाहिँ नि छोपेर ल्याएको हुन्छ होइन, त्यो चाहिँ नि मतलब त्यो भोटो टाइपले चाहिँ ल्याएको हुन्छ। त्यो चाहिँ नि आचार्यको मतलब आचार्यको बच्चाको लास भन्ने कुरा पनि गरिन्छ। र यो ठाउँमा भएको जात्राहरू मध्येबाट चाहिँ यो जात्रा एउटा चाहिँ हाम्रो भोज भत्ता के पनि हुँदैन यो जात्रामा। यो जात्रा यस्तो जात्रा हो कि यो जात्रा सकिसकेपछि घरमा लिपपोत गरेर नयाँ पानी ल्याएर खाना पकाएर खानुपर्ने जात्रा हो यो प्रकारको जात्रा।
त्यो प्रकारको संस्कार हो
यो जुठो टाइपको जात्रा हो। यो जुठो टाइपको जात्रा भएको कारणले गर्दाखेरि यो घरमा त्यो जात्रामा चाहिँ पाहुना बोलाउने चलन पनि छैन र कसैलाई बोलाउनु पनि चलन छैन। तर अहिले चाहिँ यो जात्रा हेर्नु पर्यो भनेर चाहिँ सबैजनाले यो जात्रा कहिले हुन्छ, त्यो चाहिँ जात्रा हुने खबर चाहिँ हामीलाई पाउँ है भनेर चाहिँ बारम्बार चाहिँ उहाँहरूले रिक्वेस्ट, साथीहरूले रिक्वेस्ट गरे हुन्छ, हामी त्यो बेला चाहिँ हामी बोलाउँछौँ पनि।
यसपालि जुन भनिन्छ नि, अब नेपाली काङ्ग्रेसको पनि एउटा पर्यटन संस्कृति मन्त्री हुनुहुन्छ, एउटा हिसाबले हेर्दाखेरि देशको संस्कार संस्कृति होइन, एउटा त्यो पशुपति विकास कोषको अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँहरूले आएर यो चाहिँ किन निगरानी हेर्नु नभएको जस्तो लाग्छ? एउटा कि नपुगेको हो,
उहाँहरूलाई मतलब नभएको, मैले भन्दाखेरि उहाँहरूलाई एक त खबर नपुगेको हो। यो खबर गर्ने जिम्मेवारी कसको भन्दाखेरि पशुपति क्षेत्र विकास कोषको, किनभने पशुपति क्षेत्र विकास कोषको उहाँ अध्यक्ष हुनुहुन्छ होइन, प्रधानमन्त्री संरक्षक हुनुहुन्छ। संरक्षकले त परे जाओस्, अध्यक्षले शुद्ध हेर्न आएको हुँदैन। र उहाँहरूले हेर्न नआउनुको खास कारण के हो भन्दाखेरि मेरो जहाँसम्म लाग्छ पशुपति क्षेत्र विकास बोर्डले यसको प्रचार प्रसार नगरेको र निम्ता नपुगेको जस्तो मलाई लाग्छ।
निम्ता नपुगेको। समय दिनु हजुरलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। यो भलभला अष्टमी, जेठको भलभला अष्टमीमा हुने मचती जात्रा अर्थात् त्रिशूल जात्रामा देश विदेशका सम्पूर्ण जिज्ञासुहरूलाई यो जात्रा हेर्न आउन म हार्दिक आमन्त्रण गर्दछु। यो चाहिँ नि यो असारको 5 गते बुधबारको दिनमा, बिहिबारको दिनमा 4:30 बजेदेखि 7 बजेसम्म हुन्छ। यो चाहिँ नि एकचोटि जात्रा उचारिसकेपछि कहीँ पनि रोक्न नहुने कारण हुने कारणले गर्दाखेरि यो जात्रा लगभग लगभग बढीमा 1 घन्टा नत्र 45 मिनटभित्र सकिहाल्नुहुन्छ।